लास्ट भिडियोमा मैले तपाईहरुलाई 2025 मा तपाईहरु माल्टा कसरी आउन सक्नुहुन्छ र माल्टामा के कस्ता भ्याकेन्सीहरू आइरहेका छन् र नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति जति पैसा कमाइरहनु भएको छ भन्ने विषयमा जानकारी गराएको थिएँ। तर आज म तपाईहरुलाई 2025 मा माल्टाको भिजा प्रोसेसिङ सिस्टम कस्तो छ र यसको टाइम पिरियड कति जति छ, किनभने मान्छेहरू झुक्किन्छन् एजेन्टबाट अथवा कुनै पनि एजेन्सीबाट तपाईहरु काम गराउँदै हुनुहुन्छ भने यसको टाइम पिरियड भनेको थोरै लामो छ, अरू देशको कम्पेयरमा चाहिँ माल्टाको थोरै लामो हुन जान्छ। त्यसैले यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ। साथीहरु, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली हामीलाई सब्सक्राइब गरेर थोरै भए नि मोटिभेसन दिनलाई चाहिँ हेल्प गर्नु होला, ताकि तपाईहरुको सानो एउटा सब्सक्राइबरले मलाई एकदमै धेरै मोटिभेसन मिल्छ। So hello and once again very good afternoon, म चाहिँ Gozo and I hope you guys are doing very good. So अब कुरा गरौँ माल्टा भिजा प्रोसेसिङ सिस्टमको, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, तपाईहरुले यो बुझ्न एकदम जरुरी छ। So Malta visa processing system चाहिँ कहाँबाट सुरु हुन्छ भने जब तपाईले कुनै पनि कम्पनीको एग्रिमेन्ट कन्ट्र्याक्ट पेपर जुन भन्छ त्यो तपाईले एग्री भएर तपाईले साइन गरेर तपाईको डकुमेन्ट सम्पूर्ण डकुमेन्टहरू चाहिँ कम्पनी इम्प्लोयरमा पठाइसके पछाडि त्यो बिचमा चाहिँ के हुन्छ तपाईको भिजा आउन्जेलसम्मको भन्ने कुराहरू सम्पूर्ण तपाईहरुलाई म बताउँछु स्टेप बाई स्टेप। सबैभन्दा पहिला चाहिँ जब तपाईले कम्पनीले एग्री गर्छ, मतलब तपाईहरु दुईजना बिच समझदारी हुन्छ र तपाईको कन्ट्र्याक्ट पेपर बन्छ, उहाँबाट कन्ट्र्याक्ट पेपर पठाए पछाडि तपाईले साइन गरेर बकाइदा आफूले साइन गरेर तपाईले पठाए पछाडि र तपाईको बिहाफमा चाहिँ कम्पनीले तपाईको डकुमेन्ट भनेको सबमिट गर्छ आइडेन्टिटा माल्टामा। जब कम्पनीले आइडेन्टिटामा गएर सबमिट गर्छ तपाईलाई एउटा मेल आउँछ आइडेन्टिटाबाट, त्यो तपाईले आफैले कम्प्लिट गरेर चेक, तपाईको त्यहाँ चेकलिस्ट हुन्छ तपाईको डकुमेन्टहरूको विषयमा, त्यो सम्पूर्ण तपाईले आफैले हेरेर एक फेरि भेरिफाई गरेर चेक गरेर सब पठाए पछाडि अनि त्यहाँबाट कम्पनीले फेरि तपाईले सबमिट गर्नुपर्ने हुन्छ कम्पनीको पोर्टलमा। तपाईले सबमिट गरे पछाडि कम्पनीले तपाईकै बिहाफमा अनि त्यस पछाडि सबमिट गर्छ आइडेन्टिटामा। सबमिट भए पछाडि तपाईहरुलाई सबभन्दा फर्स्ट स्टेपमा भनेको आइडेन्टिटाबाट मेल आउँछ एउटा, त्यो चाहिँ तपाईको कम्पनीको तपाईको कन्ट्र्याक्ट चाहिँ सबमिट भएको छ, तपाईको डकुमेन्ट सबमिट भएको छ आइडेन्टिटामा भनेर एउटा मेल आउँछ। र त्यो मेल आए पछाडि भनेको 2 देखि 3 महिना बिचमा तपाईलाई फेरि एउटा अर्को त्यहाँ तपाईले डकुमेन्ट त्यही तपाईले गएर फेरि चेकआउट गरिराख्नु भयो भने आइडेन्टिटाको लिङ्क चेकआउट गर्नुभयो भने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ भनेको एउटा आउँछ जब तपाईको सबमिटबाट नेक्स्ट स्टेज भनेको प्रोसेसिङ बाई थर्ड पार्टी भनेर देखाउँछ। प्रोसेसिङ बाई थर्ड पार्टी भनेको अर्को 15-20 दिनमा भनेको तपाईलाई फेरि त्यहाँ एउटा रेडी फर एप्रुभल भनेर एउटा आउँछ। त्यस पछाडि भनेको तपाईको वर्क पर्मिट आउँछ। त्यो भनेको तपाईको एउटा वर्क पर्मिट हो माल्टाको, मोटामोटी तपाईको चाहिँ त्यो भनेको वर्क पर्मिट हो। त्यति गर्नको लागि भनेको तपाईको नर्मल्ली 3 महिनादेखि 4 महिना लागिसक्यो क्या। यो चाहिँ माल्टाको एउटा सिस्टम हो। 4 महिना चाहिँ उनीहरूले तपाईको बकाइदा लेखेकै छ हाम्रो 4 महिना पिरियड लाग्छ भने त्योभन्दा ढिलो पनि हुनसक्छ, त्योभन्दा चाँडो पनि हुन। जब तपाईको वर्क पर्मिट आउँछ तब भनेको त्यतिखेर तपाईँले आफ्नो इम्प्लोयरसँग कुरा गर्दै अथवा तपाईँ एजेन्ट कोही पनि त्योसँग नै कुरा गर्न सकेर आफ्नो भिएफएसको लागि आफूले एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँसँग मास्टर कार्ड नहुन सक्छ, त्यही एजेन्टले नै बुक गराउन तपाईँले भन्न सक्नुहुन्छ अथवा तपाईँको कुनै चिनाजानी छ भने तपाईँले गर्न सक्नुभयो इनकेस यदि तपाईँ त्यति वेल इनफ छन् भने। त्यसको लागि जब तपाईँले चाहिँ आफ्नो अपोइन्टमेन्ट बुक गर्नुहुन्छ भिएफएसको लागि त्यतिखेर भनेको डकुमेन्ट एकदम केयर गर्नुपर्ने डकुमेन्ट हुन्छ, त्यतिखेर भनेको मेन हो। त्यतिखेर जब तपाईँले भिएफएस सेन्टरमा जुन जुन डकुमेन्ट बुझ्नुहुन्छ त्यो भनेको यहाँ माल्टाको गभर्मेन्ट भिजा अफिसरहरूले पनि हेर्ने डकुमेन्ट हो। सो त्यतिखेर भनेको एकदमै ध्यान दिनुपर्ने कुरा हो। त्यतिखेर चाहिँ तपाईँले आफ्नो मेन मेन डकुमेन्टहरू, आफ्नो एक्सपिरियन्स सर्टिफिकेटहरू सबै ओरिजिनल टाइप्सको ओरिजिनल नै हालेर पठाउँदा चाहिँ एकदमै बेस्ट हुन्छ। यदि तपाईँसँग छैन भनेदेखि पनि, इनकेस छैन भनेदेखि पनि अलि ओरिजिनलै बनाउनु होला। सो तपाईँले त्यतिखेर हाल्नुपर्ने डकुमेन्टहरू थुप्रो हुन्छ, त्यसको चेकलिस्ट एउटा छुट्टै छ, त्यो चाहिँ तपाईँको छुट्टै टपिकमा कुरा गरौँला। त्यति हालिसके पछाडि भनेको तपाईँको भिएफएस सेन्टरको लागिमा तपाईँले गएर आफूले डकुमेन्ट सब बुझाइसके पछाडि भनेको त्यहाँ फेरि छुट्टै तपाईँलाई एउटा मेल आउँछ, तपाईँको डकुमेन्ट चाहिँ तपाईँको भिएफएसमा चाहिँ अगाडि बढिसक्यो, दिल्ली, यहाँबाट दिल्ली पुग्छ, दिल्लीबाट फेरि माल्टा पुग्छ, माल्टाबाट फेरि हुँदै दिल्ली हुँदै फेरि नेपाल आउँछ, त्यति टाइम लाग्छ क्या। अनि त्यो बिचमा तपाईँलाई फेरि अर्को तपाईँको एक्स्ट्रा 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, त्यसमा पनि कोही भर छैन। तर तपाईँको वर्क पर्मिटको भ्यालिड भनेको जम्मा 6 मन्थको हुन्छ। यदि तपाईँ 6 मन्थभित्रमा माल्टा आइपुग्नु भएन भने, तपाईँको वर्क पर्मिट फेरि एक्सपायर हुन्छ। तपाईँले त्यो चाहिँ इम्प्लोयरसँग कुरा गरेर इनकेस त्यो एक्सपायर हुनुभयो भने तपाईँले एक्सटेन्ड गराउन सक्नुहुन्छ, त्यसमा तपाईँको हक छ एक्सटेन्ड गराउन सक्ने। त्यति गरेर तपाईँको जब पासपोर्ट हातमा आउँछ त्यतिखेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यतिखेर यदि पासपोर्टमा चाहिँ भिजा लागेको छ भने तपाईँको भिजा लाग्यो, होइन भने तपाईँलाई एउटा पेपर आउँछ, त्यो पेपर चाहिँ रिजेक्सनको पेपर हो 100%। यदि तपाईँको पासपोर्ट तपाईँले चेक गर्दाखेरि पेपर आएन भने तपाईँको भिजा लाग्यो भनेर लेखेर राखेँ। त्यहाँ 3.5 महिना, 4 महिना र अर्को 2 महिना भनेको लगभग लगभग 6-7 महिना त्यहीँ गइसक्यो क्या। यदि 7 महिना चाहिँ तपाईँ मिनिमम, यदि तपाईँ माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने 7 महिना मिनिमम पनि लाग्छ क्या। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला।
7 महिना भनेको मिनिमम लाग्छ। सो अब नेक्स्ट स्टेप कुरा गरौँ तपाईँको भिजा लागे पछाडि। भिजा लागे पछाडि पनि भनेको तपाईँको भिजा जब लाग्छ त्यस पछाडि भनेको तपाईँ एकदमै छिटो सकेसम्म छिटो तपाईँ माल्टा आउनुपर्ने हुन्छ, किनभने तपाईँको वर्क पर्मिटको टाइम चाहिँ रनिङ आउट भइरहेको हुन्छ। इनकेस एक दुईजना मान्छेहरू यहाँ तपाईँको डिपोर्ट भएको पनि केसहरू छ, त्यस्तै अवस्थामा नजानेर नथाहा पाएर एक्सटेन्सन नभएर वर्क पर्मिटको डेट सकेर डिपोर्ट भएका मान्छेहरू पनि छन् यहाँ नेपालीहरू नै। सो तपाईँ चाहिँ भनेको जब भिजा लाग्छ त्यतिखेर चाहिँ तपाईँ एकदमै फास्ट, एकदमै छिटो सकेसम्म छिटो गरेर तपाईँ माल्टा आउनु होला। र माल्टा आए पछाडि भनेको तपाईँको मेडिकल लाजमी गर्नुपर्ने हुन्छ र तपाईँको हाउसिङ कन्ट्र्याक्ट अनिवार्य चाहिन्छ। त्यस पछाडि भनेको तपाईँको हेल्थ एप्रुभल आफ्नो कम्पनीले हालेर हेल्थ एप्रुभल लिएर तपाईँ सबै डकुमेन्टहरू भइसके पछाडि चाहिँ तपाईँ आइडेन्टिटी माल्टामा जान सक्नुहुन्छ। र त्यतिखेर भनेको तपाईँको आफ्नो डकुमेन्टहरू सबै बुझाए पछाडि त्यहाँबाट तपाईँले ब्लू पेपर पाउँछ, त्यो ब्लू पेपरले तपाईँले काम गर्न सक्नुहुन्छ मजाले। इनकेस कोही कोही ब्लू पेपरमा काम गर्न नमिल्ने नै हुन्छ, तर फर्स्ट टाइम जानेहरूको चाहिँ 100% काम गर्न पाइन्छ त्यो ब्लू पेपरमा, तर त्यही कम्पनीको अन्डरमा चाहिँ काम गर्न पाइन्छ, बाहिर गएर चाहिँ काम गर्न मिल्दैन त्यसको लागि चाहिँ। र त्यस पछाडि भनेको तपाईँको 15 देखि 20 दिनभित्रमा तपाईँको नयाँ जो माल्टामा फर्स्ट टाइम आउँछ उहाँहरूको भनेको 15 देखि 20 दिनभित्रमा कार्ड इस्यु गरिदिन्छ कम्पनीले। जहाँसम्मको अवस्था मैले देखेको छु त्यो हिसाबले चाहिँ 15-20 दिनमा चाहिँ मजाले इस्यु गर्छ। त्यस पछाडि भनेको तपाईँको कार्ड आउँछ र त्यस पछाडि तपाईँले आरामले कुनै पनि पार्ट टाइम गर्नु लाग्छ भने पार्ट टाइम पनि गर्न सक्नुहुन्छ, आरामले गर्न सक्नुहुन्छ, जे होस् तपाईँ लिगल भएर। तर तपाईँको अर्को भनेको कार्ड चाहिँ अनिवार्य बोकेर हिँड्नुपर्ने हुन्छ, यहाँ चेकिङ जतिखेर नै हुनसक्छ। र अर्को तपाईँलाई प्लस पोइन्ट कुरो के हो भने तपाईँ यदि माल्टा आउँदै हुनुहुन्छ भने बस कार्डको लागि चाहिँ माल्टा आउनुभन्दा पहिले घरैबाट चाहिँ एप्लाई गरेर आउनु होला, तपाईँहरूको लागि एकदम हेल्प हुन्छ। नत्र भने तपाईँको हरेक दिन बस चढ्ने पछि 2 रुपियाँ, दुई एक एक घन्टामा, दुई दुई घन्टामा तपाईँको 2 युरो सकिन्छ फेरि। सो यो थियो माल्टाको एकदम कम्प्लिट भिजा प्रोसेसिङ सिस्टम। यसरी चाहिँ लगभग लगभग यसको टाइम पिरियड चाहिँ लगभग लगभग 7 मन्थको चाहिँ तपाईँहरू मानेर चल्नु। नर्मल्ली 7 मन्थ लाग्छ, छिटो भयो भने फेरि 3 मन्थमा पनि हुनसक्छ है फेरि यो, यसमा कोही ठेगान छैन, तर योभन्दा लम्बिन पनि सक्ने अवस्था छ। So that's all for today. I hope कि तपाईँहरूलाई यो इन्फर्मेसन एकदमै राम्रो लाग्यो होला। र यदि तपाईँहरू, म फेरि पनि भन्छु, मेरो अब भनेको एकदमै राम्रो तपाईँहरूलाई इन्फर्मेसन दिने खालको कन्टेन्टहरू आउँदैछ। And don't forget to subscribe my channel. Thank you guys, thank you, bye.